बन्दी छोड कबीर परमात्मा रामपालजी परमेश्वरजी की जय। सत साहेब भाइ बहिनीहरू, हजुरहरूले लोक वेद अनुसार चाहिँ चाड मनाउनु भयो मकर सङ्क्रान्तिको रूपमा। घिउ, चाकु, तरुल, विभिन्न परिकारहरू, तिलौरा भनेर कालो तिलको लड्डु, भुजिया लड्डु, सखरका परिकारहरू, खिचडी, जे जति जो सुनाइ सुनाइ कुराहरू हुन्छन् नि लोकवेद, त्यो अनुसार मनाउनु भयो। आध्यात्मिकमा हजुरहरूलाई थाहा छ कि छैन, हिजोको दिन अर्थात् माघे सङ्क्रान्तिको दिन भनिन्छ। यी सङ्क्रान्तिको दिनबाट चाहिँ मकर सङ्क्रान्ति सुरु भयो। मकर सङ्क्रान्तिको अर्थ हो आध्यात्मिकमा उत्तरायण भन्ने काल समय सुरु भएको, उत्तरायण समय भएको, जुन समयमा मानव रूपी जो चोलाहरू मृत्युवरण गरिन्छ, देवहरू मृत्युवरण गरिन्छ भने उहाँहरूको चाहिँ ब्रह्मलोक प्राप्तिको लागि। अब आध्यात्मिकमा भगवत गीता अनुसार चाहिँ जबसम्म गुरु बनाइँदैन तबसम्म कुनै पनि लोकको ढोका खुल्दैन। नर्कको बाहेक, पितृहरूको बाहेक, 84मा जानेहरूको चाहिँ खुलिन्छ, तर ब्रह्मलोक देवलोकहरू चाहिँ बिना गुरु खुल्दैन। त्यही ज्ञान दिनुको लागि कबीर साहेब, कबीर परमात्मा, कबीरन कबीरा, कबीर मसी, कबीर अल्लाहु, कबीर देव भगवानजी चाहिँ सन्तको रूपमा, साधुको रूपमा, सतगुरुको रूपमा धरतीमा प्रकट भई बक्सिनु भएको हो। जय बन्दी छोड जी की।